नमस्ते, यहाँहरूलाई ज्ञानको खोज युट्युब च्यानलमा हार्दिक स्वागत छ। इजरायली लेखक युवल नोह हरारीले लेखेको विश्व प्रसिद्ध पुस्तक Sapiens: A Brief History of Humankind र Homo Deus: A Brief History of टुमारोलाई समीक्षा गरी अनलाइन खबरले लेखेको आर्टिकल मानव इतिहास र भविष्यको लेखाजोखालाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। पृथ्वीमा पहिलो एककोशीय जीव 3 अरब 80 करोड वर्ष अघि, बहुकोशीय जीव 2 अरब 10 करोड वर्ष अघि, स्तनधारी प्राणी 6 करोड 30 लाख वर्ष अघि र मनुष्य जाति एप्स 2 करोड वर्ष अघि देखा परेका थिए। मानव जाति चिम्पान्जीसँग छुट्टी भिन्न भएको नै 60 लाख वर्ष पुगिसकेको छ र आधुनिक मानव प्रजातिसँग मिल्ने प्राचीन मानव जातिहरू होमो जातका 20 लाख वर्ष अघिदेखि नै यस पृथ्वीमा पाइन थालेको हो। झन्डै 2 लाख वर्ष अघि यस पृथ्वीमा देखा परेको अहिलेसम्म पाइएको सबैभन्दा पुरानो आधुनिक मानव अवशेष 1,60,000 वर्ष अघिको छ। आधुनिक मानव अर्थात् हाम्रो प्रजाति होमो सेपियन्सले अघिल्लो 1 लाख वर्ष प्रभाव र महत्त्वको हिसाबले निरीह भएर अन्य जीवहरूकै हैसियतमा बितायो। जन्मने, बाँच्नको लागि सङ्घर्ष गर्ने, सन्तान उत्पादन गर्ने र मर्ने। पछिल्लो 1 लाख वर्षमा त्यस्तो के भयो जसले गर्दा मानव प्रजातिले करोडौँ वर्ष अघिदेखि यस ग्रहलाई घर बनाइरहेका अन्य लाखौँ जीवजन्तुहरू, रुख, किरा, चराचुरुङ्गी र आफ्नो उत्पत्तिको हाँगोबाट छुट्टिएको चिम्पान्जीलाई क्रम विकासको दौडमा धेरै पछि छाडिदियो र विश्वभरि एकछत्र राज गर्न सफल भयो। यस पृथ्वीमा 20 लाख वर्ष अघिदेखि नै विभिन्न प्रजातिका प्राचीन मानवहरू थिए, तर इतिहास थिएन। 100 वर्ष अघिसम्म पनि होमो इरेक्टस, नियान्डरथल लगायत कम्तीमा 6 प्रजातिका मानवहरू पृथ्वीमा हिँडडुल गरिरहेको वैज्ञानिक विश्वास छ। उनीहरू दुई खुट्टे जनावर मात्र थिएनन्, उनीहरूको मस्तिष्क पनि आधुनिक मानव जातिकै ठूलो र विकसित थियो। उनीहरूले पिस्ने, घोच्ने जस्ता ढुङ्गे औजारहरू पनि चलाउन सक्दथे। तर पनि ती मानवहरू विभिन्न हिंसक जनावरहरूसँग डराएर वनस्पति, किराफट्याङ्ग्रा र मौका मिल्दा अन्य ठूला मांसाहारी जनावरले शिकार गरेर छाडेका जुठो पुरो खाएर बाँचिरहे लाखौँ वर्षसम्म पनि। त्यति बेलाको मानव जीवनको मूल्य किराफट्याङ्ग्राको भन्दा पनि बढी थिएन। तर करिब 70 देखि 30,000 वर्ष यताका मानवहरू एकाएक एक अर्काबीच भाषाको संवाद गर्न सक्ने भए। त्यो कसरी सम्भव भयो? धेरैको विश्वास छ जैविक प्रक्रियामा यदाकदा भइरहने अनुवांशिक उत्परिवर्तन, जेनेटिक म्युटेसनको कारण। अनुवांशिक उत्परिवर्तनले मानव मस्तिष्कमा ल्याएको फेरबदलले गर्दा मानवले आफूले कहिल्यै नदेखेको, नसुनेको, नछामेको र नछोएको कुराको बारेमा सोच्न सक्ने भयो। अर्थात् मानवमा कल्पनाशीलताको विकास र त्यसलाई सञ्चार गर्न सक्ने क्षमताको विकास भयो। उक्त विकासक्रमलाई हरारीले संज्ञात्मक क्रान्तिको चरण भनेका छन्। पुस्तकको 4 भागमध्ये एक भाग यसैमा केन्द्रित छ। त्यही कल्पनाशीलतामा आधारित भएर मानवले विभिन्न मिथकहरू र कथाहरूको निर्माण गर्न सक्यो। वस्तुगत रूपमा कतै नभेटिने तिनै मिथकहरू जस्तै धर्म, पैसा, राज्य, ठूला कर्पोरेसन, संविधान, मानवाधिकार समयक्रममा यति शक्तिशाली भइदियो कि त्यसमा ठूलो सङ्ख्यामा मानवहरूले विश्वास गर्न थाले। त्यसले गर्दा अरबौँ सङ्ख्या हुँदा पनि मानवहरूबीच एक अर्कामा लचिलो सहकार्य र सहयोग सम्भव भयो, जुन अन्य प्रजातिमा सम्भव भएन। लाखौँ करोडौँको सङ्ख्यामा मानवहरू सम्भव हुने सहकार्यको कारण एकल रूपमा अन्य जनावरहरू निरीह र कमजोर भए तापनि सामूहिक रूपमा मानव प्रजातिको विकासक्रममा सबैलाई पछि पारिदियो। एकापसमा सहकार्य अन्य प्रजातिहरूमा पनि नहुने होइन। मौरी वा कमिलाले आफ्नो प्रजातिमा मिलेर काम गर्दछन्। चिम्पान्जी वा मासुले आफ्नो समूहमा मिलेर शिकार गर्दछन्, तर उनीहरू सीमित सङ्ख्यामा मात्र मिलेर बस्दछन्। उनीहरूले पनि आफूमाथि आइलाग्ने खतराको सूचना एक आपसमा दिने गर्दछन्, संवाद गर्दछन्। तर त्यस्तो संवादमा वस्तुगत तथ्य मात्रै हुन्छ, मानव समाजको जस्तो कथा हुँदैन। चिम्पान्जीको संसारमा बाघ हुन्छ तर लक्ष्मीको वाहनको रूपमा हुँदैन। त्यहाँ मुसा भए तापनि त्यसमा कल्पनाको गणेश भगवान चढ्दैनन्। हरारीको शब्दमा कामदार मौरीले मजदुर युनियन बनाउँदैनन् र रानी मौरीको विरुद्धमा गणतन्त्रको माग पनि गर्दैनन्।
उनीहरूको संसारमा सबैले विश्वास गर्न खालको मिथक नभएको हुनाले मानव डिएनएसँग 99% मिल्ने डिएनए बोकेका चिम्पान्जीहरू 50 भन्दा बढी सङ्ख्यामा भएका एक आपसमा लडाइँ गर्न थाल्दछन्। तर अरबौं सङ्ख्यामा भए पनि मानवहरू एउटै धर्मको नियममा बाँधिएर बस्छन्। करोडौं सङ्ख्यामा मानवहरू एउटै राज्यको नियम कानुन मानेर बस्छन्। आफूले मेहनत गरेर कमाएको पैसाको कर तिर्छन्। अन्य जनावरहरूको संसारमा पैसा अर्थहीन छ, तर विश्वभर भएका सबै मानवले पैसालाई औधी माया गर्छन्। हरारी लेख्छन्, ओसामा बिन लादेनले अमेरिकी धर्म, संस्कृति र राजनीतिलाई असीम घृणा गर्दथे। यद्यपि अमेरिकी डलरसँग भने उनको गाढा प्रेम थियो। हरारीको कथन छ, मानव निर्मित मिथकहरू राजा वा धर्म सबै ठाउँमा सफल भएनन्, तर पैसा सफल भयो। पैसा मानव इतिहासको सबैभन्दा उन्नत आविष्कार हो, जसले गर्दा अपरिचित मानवबीच पनि विश्वास र सहकार्यको सम्बन्ध सम्भव भयो। रोचक कुरा, धर्म, राज्य र पैसा सबै मान्छेले बनाएको भ्रम वा मिथक मात्रै हो, वस्तुगत यथार्थ होइन। वास्तविक संसारमा ती चिजहरूको भौतिक उपस्थिति कतै पनि छैन। धर्मका नाममा बनाइने मन्दिर वा मस्जिद वस्तुगत यथार्थ हो, त्यो भेटिन्छ, तर धर्म सिर्फ मानव मस्तिष्कको उपज हो। राष्ट्र वा राष्ट्रवाद हाम्रो कल्पनाको उपज हो, तर त्योसँग जोडिएको भूगोल वा जनता वस्तुगत सत्य हो। त्यस्तै पैसा बनाइने कागज वा सिक्कामा प्रयोग हुने धातु वस्तुगत यथार्थ हो, तर त्योसँगै जोडिएको मूल्य भने मानव निर्मित भ्रम वा विश्वास। हरारी अगाडि तर्क गर्छन्, मानव बाहेकका जनावरहरूको संसारमा एउटा मात्रै सत्य हुन्छ, वस्तुगत सत्य। तर मानव समाजमा वस्तुगत सत्यसँगै काल्पनिक यथार्थ पनि हुन्छ र ठूलो सङ्ख्यामा मानवले त्यसलाई मानेपछि त्यो कुरा भौतिक रूपमा नभए पनि अन्तर्वस्तुगत सत्य बन्छ। आज कसैले पनि खोज्दा नभेटिने धर्म, राज्य, पैसा, मानव अधिकार, नियम कानुन जस्ता काल्पनिक कुरा छैनन् भन्दैनन्, बरु सबैले तिनलाई विश्वास गर्छन्। यी मानव निर्मित अवधारणाहरू वस्तुगत यथार्थसँग यसरी जेलिएका छन् कि त्यसको अस्वीकार गर्ने अवस्था नै छैन। यस्तै भ्रमहरूको निरन्तर आविष्कार र प्रयोगले मानव प्रजातिलाई अन्य प्रजातिभन्दा फरक बनायो। हरारी भन्छन्, एक काइँयो केरा बोकेर बसेको चिम्पान्जीलाई अर्को चिम्पान्जीले पैसा दिन्छु केरा देऊ भनेर फकाउँदा होस् वा तिमीले बोकेको केरा ऊ त्यहाँको ढुङ्गामा लगेर नचढाएमा तिमी मरेपछि स्वर्ग जान पाउँदैनौ भनेर डर धम्की देखाउँदा होस्, उसले वास्ता गर्दैन, न त केरा नै दिन्छ, किनभने उसको नजरमा ढुङ्गा भनेको भौतिक वस्तु मात्रै हो। तर मानवको अद्भुत क्षमता के भइदियो भने उसले प्रत्येक ढुङ्गामा कथा बुन्न सक्छ र आफू जस्तै अरूको विश्वास जितेर त्यसमा ढोगाउन, पुजाउन र ढुङ्गाका नाममा आफूसँग भएका प्रिय वस्तुहरूको त्याग गराउन सक्छ। कागजको टुक्रामा मूल्यको काल्पनिक विश्वास भरेर आफू जस्तै अरूलाई दिनभरि काममा जोताउन सक्छ। अपरिचित देश, फरक भाषा र संस्कृति भएको ठाउँमा गए पनि कागजको टुक्राको भरमा पेटमा पाल्न सक्छ, बाँच्न सक्छ। त्यही अद्भुत क्षमताको कारण पृथ्वीमा धेरै पछि आएको मानवले सहर बनायो, चिम्पान्जीले सकेन। त्यसैले त आज मानव निर्मित सहरको चिडियाखानामा मान्छेका मनोरञ्जनको साधन बनेर चिम्पान्जीहरू कैद भए। सायद 1 लाख वर्षअघि त्यो कुरा कल्पनाभन्दा बाहिरको कुरा थियो, किनभने एकल चिम्पान्जी एकल मानवभन्दा कैयौँ गुणा शक्तिशाली हुन्छ। क्रमिक विकासको एक रोमाञ्चक यात्रामा मानवलाई यहाँसम्म ल्याउने सहयोग गर्ने दोस्रो ठूलो परिवर्तनकारी घटना लगभग 11,000 वर्ष पहिले भयो। मिति जे भए पनि मानिसहरू खेती गर्न सक्ने भए, जसलाई हरारीले कृषि क्रान्तिको चरण भनेका छन्। कृषि क्रान्तिसँगै पृथ्वीमा मानव प्रभाव बन्न थाल्यो। खेती हुन थालेपछि खानाको आपूर्ति बढ्यो, त्योसँगै खाने मुखहरू बढे। कृषि युगभन्दा पहिले लाखौँ वर्षसम्म पनि केही लाखमै सीमित मानव जनसङ्ख्या घाताङ्कीय हिसाबले बढेर केही हजार वर्ष यता 7 अरब पुगिसकेको छ, जसको प्रमुख कारण त्यही आदिम कृषिको बलमा भएको औद्योगिक कृषिको विकास नै हो। पुस्तकको दोस्रो भाग यसैमा केन्द्रित छ। हस् त, आजको भागमा यति नै, बाँकी अंश अर्को भागमा प्रस्तुत गर्नेछु भन्दै यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला। अनि म यहाँहरूलाई यी र यस्तै किसिमका भिडियोहरू मनपर्छ भने हाम्रो ज्ञानको खोज युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।